दर्शकहरू नमस्कार। कार्यक्रम बिहानी संवादमा म जनक नेपालीको तपाईहरुलाई हार्दिक स्वागत छ। नेपाली साहित्यमा गजल विधा निकै लोकप्रिय र पुरानो विधाका रूपमा हेर्ने गरिन्छ। मोतीराम भट्टको पालादेखि सुरु भएको गजल विधा अहिले पनि उत्तिकै लोकप्रिय छ। आफ्ना मनका भावनालाई शब्दमा उनेर राखिने विधा नै गजल विधा हो। आज यही विषयमा छलफल गर्नका लागि आज हामीले रूपेश अन्जान गजलकारसँग कुराकानी गर्दैछौँ। आज हामीले रूपेश अन्जानलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। सर्वप्रथम त म अन्जानजीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
नेपाली साहित्यमा गजलको अलि पुरानो विधाका रूपमा पनि हेर्ने गरिन्छ। खासमा चाहिँ यो गजल विधा नै तपाईँले किन अपनाउनु भयो, किन चाहिँ गजल लेख्न थाल्नुभयो?
साहित्यका विभिन्न विधाहरू छन्, धेरै विधाहरू, कविता, मुक्तक देखि लिएर अरू कथांशहरू, निबन्धहरू हुनुहुन्छ। र गजलमा चाहिँ एउटा मात्रै मलाई गजल लेख्नमा आफूलाई प्रेरित गर्ने तत्त्व भनेको के हो भन्दा गजल, एउटा गजलमा धेरै विषयवस्तु हामीले अटाउन सकिन्छ। तपाईँको मतलाले केही एउटा कुरा भनिसक्यो भने पछाडि हामी शेरमा अर्को विषयवस्तुलाई ल्याएर राख्न सकियो र एउटै लयमा लान सकियो भनेपछि यो पोटेन्सियल भनेको सिर्फ गजलमा मात्रै छ, अरू चिजमा छैन त्यति धेरै।
तपाईँले गजल लेख्न थालेको कति भयो?
मैले 2072 पछाडि गजल लेख्न सुरु गरेँ।
तपाईँका गजलहरू कुन विषयवस्तुसँग बढी चाहिँ सम्बन्धित रहन्छन्?
प्राय मैले गजलमा आफूलाई लेख्ने कोसिस गर्छु र बिम्ब प्राय धेरै गजलहरूमा बिम्ब म हुन्छु र मेरो समाजलाई हेर्ने दृष्टिकोण, समाजले बोलिरहेका कुराहरू र जीवन दर्शन अलिकति बढी।
मान्छेले गजल लेख्ने बेला अब यो समाजको पाटो एउटा पाटो होला होइन, तर अब मान्छेलाई चाहिँ अब यो आफू खुसी हुनका लागि होस् अथवा चाहिँ साहित्यमा अरू थुप्रै पाटाहरू पनि छन् होइन।
हजुर,
अब तपाईँले यो मैले यो समाजको एउटा दर्शनलाई नै अगाडि बढाउनुपर्छ भन्ने के उद्देश्य जागेर तपाईँ चाहिँ मैले यस्ता खालका गजल नै लेख्नुपर्छ भन्ने लाग्यो?
गजल लेख्ने क्रममा, सुरु गर्ने क्रममा चाहिँ यति धेरै सोचेर या केही गरेर त लेखिँदैन, एउटा प्यासन जस्तो भएर आइदिन्छ, आफैलाई मन पर्न जान्छन्, कसैका शब्दहरूले छुन्छन् र आफूलाई पनि कोर्ने एउटा हौसला या प्रेरणा मिल्छ र आफूले कोर्दै जाने क्रममा पछि गएर मान्छेहरूले त्यो अभिव्यक्तिहरू दिने गर्नुहुन्छ, मैले यसको लागि लेखेको, उसको लागि, तर वास्तवमा मैले के को लागि लेखेको हो मलाई थाहा छैन। तर अहिलेको विषयमा, अहिलेको समयमा मैले तपाईँलाई भन्नुपर्दा सन्तुष्टि चाहिँ मिल्छ, आत्मसन्तुष्टि भन्न सक्छु।
के कुरा चाहिँ त्यो शब्दबाट के कुरा चाहिँ पाइन्छ र चाहिँ मान्छे एक खालले चाहिँ तृप्त हुन्छ साहित्यमा?
शब्दले कहिलेकाहीँ कस्तो हुन्छ, कुनै हामी एकदम स्ट्रेस फिल गरिरहेको हुन्छौँ काममा, व्यस्ततामा, सबै कुराहरूलाई आफ्ना आफ्ना तनावहरू हुन्छन्, आफ्ना आफ्ना ठाउँमा सबै जिम्मेवारीहरू पुरा गर्ने क्रममा, तर त्यो समयहरूको बिचमा पनि कुनै एउटा यस्तो थट्स आइदिन्छ, शब्दको जाल थोरै दुई चारवटा शब्दहरू बुनेर एउटा केही लाइन बन्छ, अनि त्यो मिठो लाइन आफैले लेखेर या आफूले नोट गरेर या त्यसलाई सोचेर मात्रै पनि कहिलेकाहीँ आफूलाई त्यो सबै चिजहरू भुलिन्छ कि त्यसमा केन्द्रित भइन्छ र त्यो केन्द्रित हुँदा ती शाब्दिक जादु या त्यसबाट उत्पन्न हुने एउटा शाब्दिक ध्वनि हुन्छ, त्यो ध्वनिले चाहिँ आफूलाई यस्तो मजाको एउटा थ्रिल दिन्छ। मैले यो धेरैचोटि अनुभव गरेको छु। कुनै मिठो चिज लेख्दा या मिठो चिज आफूले सिर्जना गरिसके पछाडि आफूलाई छुट्टै किसिमको एउटा आनन्द आउँछ। त्यो आनन्द म व्यक्त गर्न त सक्दिनँ शब्दमा, त्यो फिल गर्न चाहिँ मैले गरेको छु धेरैचोटि, कुनै राम्रो चिज लेखियो भने।
त्यही सिर्जना सुनाउ न आज।
ल फेरि त म एउटा यसमा एउटा शेर छ यो गजलभित्र, जसले मलाई राम्रोसँग सर्टिफाई गरेको थियो आफूले लेख्ने जाने क्रममा। उजाडिएको घर सम्झिन्छन् मलाई, उजाडिएको घर सम्झिन्छन् मलाई, दुःखहरू अक्सर सम्झिन्छन् मलाई। उजाडिएको घर सम्झिन्छन् मलाई, दुःखहरू अक्सर सम्झिन्छन् मलाई, खबर छैन उनीहरू बेखबर छन्, खबर छैन उनीहरू बेखबर छन्, म सम्झिन्थेँ जीवनभर सम्झिन्छन् मलाई। खबर छैन उनीहरू बेखबर छन्, म सम्झिन्थेँ जीवनभर सम्झिन्छन् मलाई, फुलहरूले दिन्छन् फुलको दर्जा, फुलहरूले दिन्छन् फुलको दर्जा, पत्थरहरू पत्थर सम्झिन्छन् मलाई। फुलहरूले दिन्छन् फुलको दर्जा पत्थरहरू पत्थर सम्झिन्छन् मलाई, कसैका आँखाको चमक हुँ म नूर हुँ, कसैका आँखाको चमक हुँ म नूर हुँ, कसैले कसिङ्गर सम्झिन्छन् मलाई, दुःखहरू अक्सर सम्झिन्छन् मलाई, उजाडिएको घर सम्झिन्छन् मलाई। धन्यवाद।
जीवनमा दुःख सङ्घर्ष गर्दै गर्दै चाहिँ तपाईँ पनि यहाँ आइपुग्नुभयो जस्तो लाग्छ। तपाईँका चाहिँ लेखन शैली, तपाईँको साहित्यिक शब्द चयन र रचनाहरूले पनि त्यही अनुसारको दिन्छ।
हजुर, दुःख
एउटा साहित्यकारले जीवनलाई चाहिँ कसरी परिभाषित गर्न सक्छ? के लाग्छ जीवन
जीवन यात्रा हो,
कहाँ टुङ्गिन्छ होला?
जीवन यात्रा हो। तपाईँको बीदेखि डी बिचको यात्रा भन्छन् साइन्टिस्टहरूले, र मैले पनि यसलाई त्यही बुझेको छु। र बिचको जिन्दगी भनेको हाम्रो चोइस हो, र टुङ्गिनु त डेथ लास्ट त्यही नै हो। अब कहाँ पुग्छ भन्ने कुरा त अरू हाम्रो कल्पनाहरूले, हाम्रो विचारहरूले सफर गरिराख्ने हो हाम्रो पछाडि पनि। त्यो चिजको आकलन अहिले गरेर बस्यो भने त सायद वर्तमान बाँच्न सकिन्न फेरि।
के गर्नुपर्छ त? अब आफ्नो यो हामीसँग त धेरै जिम्मेवारी पनिहरू छन् होइन, समाज पनि छ हाम्रो पछाडि, हाम्रो पछाडि घर परिवार पनि छ, आमा बाबुका सपना छन्, आफ्ना सन्तानका सपना छन् होइन, सबै कुरा हामीले त्यो पनि पार गर्नुपर्ने छ।
हजुर हजुर,
तैपनि जीवन बाँच्नका लागि, हामीले खुसी हुनका लागि केही शब्दहरूले चाहिँ छुट्याएर हामीलाई चाहिँ जीवन सन्तुष्ट हुन्छ भन्ने हामी त्योमा पनि लागिरहेका छौँ। के साहित्यले जीवनमा सन्तुष्टि दिएको पाउनु भएको छ तपाईँ अहिलेसम्म?
मैले मेरो व्यक्तिगत रूपमा त सन्तुष्ट छु नै। म आफ्नो सिर्जनाहरूबाट केही हदसम्म सन्तुष्टि मिल्छ लेख्ने क्रममा, यो होइन कि लेखिसके पछाडि।
त्यसपछि त जस्तो एउटा रचना लेखिसक्छ एउटा कुनै पनि साहित्यकार अथवा चाहिँ जुन चाहिँ गजलकार, गीतकार, जसले भए पनि एउटा रचना लेखिसक्छ, त्यसपछिका पाटाहरू त फेरि पहिले जहाँ थियो त्यहीँ आएर चाहिँ अड्डिने हो नि होइन?
हजुर, त्यो हजुर हजुर। तर त्यो लेखन जुन लेख्ने पिरियड हो, लेख्ने समयमा चाहिँ तपाईँको एउटा सन्तुष्टि आफूलाई आयो, र अर्को सन्तुष्टि के भयो भन्दा त्यही चिजले यो सबै जिम्मेवारीहरूका, दुःखका, तनावका बावजुद पनि त्यही चिज एज अ थर्ड पर्सन कसैले सुनेर, कसैले पढेर हामीलाई थोरै पनि प्रोत्साहन दिन्छ या उत्साह दिन्छ। तपाईँले यो चिज लेखेको मैले यो ठाउँमा सुनेको थिएँ। मसँग धेरै साथीहरू भेट हुनुहुन्छ जो अपरिचित हुनुहुन्थ्यो, कहिले मैले चिनेको छैन, सोसल कन्ट्याक्ट पनि छैन, अनि भेट्ने त चान्सै छैन। र उहाँहरूले कहिलेकाहीँ तपाईँ रूपेश अन्जान होइन बाटोमा भन्नुहुन्छ, तपाईँको गजल म पढ्छु, मलाई राम्रो लाग्छ भन्नुहुन्छ नि। मलाई लाग्छ त्यो चाहिँ विशेष गरी मैले कमाएको हो, साहित्यले दिएको चाहिँ त्यो हो।
त्यही मध्येको एउटा गजल सुनौ न अहिले।
अधरले दिएको छ घाउ मलाई, अधरले दिएको छ घाउ मलाई, किस्सा नजरका सुनाऊ मलाई। अधरले दिएको छ घाउ मलाई, किस्सा नजरका सुनाऊ मलाई। थाहा छ मलाई दिल बिक्छ यहाँ, थाहा छ मलाई दिल बिक्छ यहाँ, थाहा छैन दिलको भाउ मलाई। अधरले दिएको छ घाउ मलाई, किस्सा नजरका सुनाऊ मलाई। म सक्दिन बाँच्न छाया बिना आफ्नो, म सक्दिन बाँच्न छाया बिना आफ्नो, जहाँ जान्छौ तिमी लैजाऊ मलाई। अधरले दिएको छ घाउ मलाई, को बाँच्न चाहन्छ जीवनभर रोएर, को बाँच्न चाहन्छ जीवनभर रोएर, को बाँच्न चाहन्छ जीवनभर रोएर, को हाँस्न चाहन्न बताऊ मलाई। अधरले दिएको छ घाउ मलाई, किस्सा नजरका सुनाऊ मलाई। यो तिम्रो भरम हो म दाउरा हुँ, यो तिम्रो भरम हो म दाउरा हुँ, म तिम्रै चिता हुँ जलाऊ मलाई। अधरले दिएको छ घाउ मलाई।
काँडा भए अन्जान कुल्च ठिकै छ, काँडा भए अन्जान कुल्च ठिकै छ, फुल भए शिरमा सजाऊ मलाई, अधरले दिएको छ घाउ मलाई, किस्सा नजरका सुनाऊ मलाई। धन्यवाद।
अक्सर साहित्यिक रचना गर्ने मान्छेहरू प्रेममा धोका पाएका हुन्छन्। यद्यपि तपाईँ के हो त्यो त पछिको पाटो होला, त्यो त आफ्नो जीवनको कुरा होला होइन।
हजुर,
मान्छे प्रेममा चाहिँ धोका पायो भने शब्दहरू चाहिँ लेख्ने, त्यसपछि चाहिँ रचनाहरू गर्ने भन्ने कुरा चाहिँ यता कता सुन्न पाइन्छ। तपाईँका गजलबाट त्यो कता कता थोरै थोरै, धेरै त होइन, थोरै थोरै भाव कतै कतै न कतै चाहिँ झल्किएको मैले पनि पाएँ तपाईँका रचना सुन्दै गर्दा। यो सत्य छ कि छैन?
यो प्रेम हामी परिभाषित कसरी गर्छौँ भन्ने कुरा हो। प्रेम स्त्रीसँग पनि हुन्छ हैन, प्रेम फुलसँग पनि हुन्छ, प्रेम अरू कुनै आफ्नो विषयवस्तुसँग पनि हुन्छ, प्रेम जिन्दगीसँग पनि हुन्छ र प्रेम आफैसँग पनि हुन्छ।
राइट, हुन्छ, आफैसँग पनि हुन्छ,
र हामीले आफैले पनि आफैसँग धेरैचोटि धोकाहरू खाइरहेछौँ, प्रेम गरेका छौँ, आफै असफल भएको छौँ आफैद्वारा आफू नै हैन।
प्रेम गर्नु हो।
अनि यी कुराहरू हेर्दाखेरि वास्तविक म स्त्रीको प्रेमबाट असफल चाहिँ भएको छैन, अरू यद्यपि अरू चिजहरूबाट या अरू प्रेमहरूबाट असफल छौँला,
के छ त्यस्तो भन्न लायक त्यस्तो केही छ?
छैन। म सिक्ने त्यही त भने जीवन एउटा यात्रा हो, यात्राले धेरै कुरा सिकाउँदैछ, सिक्दैछु। त्यस्तो भन्नै लायक किस्सा चाहिँ नहोला मसँग अहिले। त्यस्तो मैले जिन्दगीबाट सिकेको चाहिँ लगभग आफू 13 वर्षको उमेरमा पुग्दाखेरि बुवाको एक्सिडेन्ट भएको थियो एउटा। अनि त्यो चाहिँ सबैभन्दा ठुलो टर्निङ पोइन्ट थियो मेरो लाइफको, किन भन्दा त्यस पछाडि जिम्मेवारी सबै आफूमाथि आउँदै थियो, आयो। र ती फेसहरू अहिले कल्पना गर्दाखेरि पनि धेरै गाह्रो हुन्छ आफूलाई। र म त त्यो चिज फेस गरेर आइसकेँ। अहिले आफूलाई लाग्छ कि मैले यार यत्रो यो अहिले हाम्रो समाजमा हेर्छु ससानो प्रब्लमहरू फेस गर्न नसकेर म लेभलको या मेरो लेभलको या मभन्दा सानो उमेरको भाइहरूले सुसाइड गरिरहेछन् या दिदीबहिनीहरूले सुसाइड गरिरहेछन्। त्यो नकारात्मक पक्ष त्यो चिजलाई हेर्दाखेरि मलाई लाग्छ रूपेश त धेरै स्ट्रङ होस् है, त योभन्दा धेरै भयानक सिचुएसन या धेरै भयानक स्थितिलाई फेस गरेर आएको छस् भन्ने लाग्छ र तिनै चिजहरूले सिकाएको हो जस्तो लाग्छ।
रूपेश अन्जान चाहिँ यहाँ आउनका लागि धेरै मेहनतहरू पनि गर्नु परेको छ, सङ्घर्ष गर्नु परेको छ, दुःख गर्नु परेको छ, कतिपय अवस्थामा नखाएरै बस्नुपर्ने स्थिति पनि बन्यो होला।
हजुर,
जीवनका कैयौँ पाटाहरू यस्ता पनि छन्।
बने आए धेरै।
तर रूपेशको यो जीवन भोगाइबाट जसले चाहिँ समाजमा पनि धेरै कुराहरू चाहिँ सिक्न लायक छन्, जीवनमा चाहिँ सङ्घर्षहरू कति गर्नुपर्छ त्यो रूपेशको जीवनमा पनि आइपरेका छन्। रूपेशले भोगेका जीवन भोगाई र जीवन बदल्नुपर्छ भन्ने सिकाइलाई हामी कसरी चाहिँ लिन सक्छौँ?
जीवनमा सबैभन्दा पहिले हामी सकारात्मक हुन हामीलाई एकदमै जरुरत। हामी कति सकारात्मक छौँ भन्ने कुराले चाहिँ हाम्रो भविष्य निर्धारण गर्छ। किन भन्दा हामी कुनै पनि उत्पादन गर्नको लागि, कुनै पनि अनाज या कुनै पनि खेतीपाती गर्नको लागि हामी एउटा बेस क्रिएट गर्छौँ। हामीले माटोलाई त्यो किसिमको बनाउँछौँ र त्यसमा बिउ लगाइसके पछाडि हामी उत्पादन लिन्छौँ भने हामी यो सोच्छौँ कि हाम्रो शरीरको लागि, मानव शरीरको लागि मस्तिष्क चाहिँ हाम्रो भूमि हो। यदि हामीले मस्तिष्कमा आज हामी नेगेटिभ चिज राखिरहेछौँ भने भोलि त्यसको उपज चाहिँ सकारात्मक हुन सक्दैन। त्यही भएर हामीलाई आज सकारात्मक हुन जरुरी छ। मेरो म्यासेज यति हो, जहिले पनि जसलाई पनि भन्छु, तपाईँ सकारात्मक हुनुहोस्, राम्रो सोच्नुहोस्, राम्रो हेर्नुहोस्, अटोमेटिकली राम्रो हुँदै जान्छ, भइरहेछ।
जीवन यहाँसम्म आइपुग्नका लागि रूपेशले कस्ता खालका चाहिँ आफूलाई चाहिँ हाम्रो समस्याहरू भोग्नु पर्यो होइन, कति चाहिँ दुःख पाउनु पर्यो, त्यस्तो केही भन्न लायक छन् भने केही चाहिँ कुराहरू
दुःखहरू त त्यो गनी साध्य नै छैन।
भनी साध्य नै छैन।
मैले लेखिरहेको थिएँ, एउटा शेर मात्र याद आयो के आउने जाने श्रृङ्खला हो, याद होइन जलजला हो। आउने जाने श्रृङ्खला हो, याद होइन जलजला हो, जिन्दगी हावा पानी र माटो, जिन्दगी हावा पानी र माटो, जिन्दगी फुल हो गमला हो। दुःखका दर्जनौँ तला छन्, दुःखका दर्जनौँ तला छन्, म बसेको आखिरी तला हो। तिम्रा आँसु मेरा कमजोरी, तिम्रा आँसु मेरा कमजोरी, तिम्रो खुसी मेरो हौसला हो। अब भने मैले दुःखका दर्जनौँ तला छन्, म बसेको आखिरी तला हो। अब त्यो व्यक्त
त्यो त जीवनको चाहिँ कति मेहनत होला त्यहाँ, कति दुःख, कति सङ्घर्षको पाटो होला।
सङ्घर्ष राम्रो गरियो। तपाईँको लगभग 13-14 वर्षको उमेरमा बुटोल बसेर पढेँ, अर्काको ठाउँमा काम गरेर, घरबाट बाहिर बसेर अर्काको ठाउँमा काम गरेर आफ्नोले पढाइ गर्नु भनेको 8 र 9 पढ्दाखेरि नै काम गरेर पढेको भनेपछि त्यो स्ट्रगललाई तपाईँ थोरै महसुस गर्न सक्नुहुन्छ। त्यस पछाडिका दिनहरू पनि 10 क्लास एसएलसी पास गरिसके पछाडि तपाईँको इन्डियामा एज अ 4500मा एउटा अफिसमा टी बोयको काम गरेँ र त्यही जुन अफिसमा टी बोयको काम गरेँ त्यसैमा अहिले 14 वर्ष भयो। राम्रो 4500मा काम गर्थेँ, अहिले लगभग नेपाली अराउन्ड हेर्ने भने 40-45 कमाउँछु। त्यही हो जीवनको लाइफ भनेको। 14 वर्षदेखि एकै ठाउँमा छु। बिचमा 2 वर्ष कतार पनि गएँ, कम्पनी बन्द भएको थियो त्यतिखेर, टेन्डर थिएन कम्पनीलाई। अनि अरू स्ट्रगलहरू त धेरै भइरहन्, अब घरमा छँदैछ, घरको जिम्मेवारी छ, बिचमा कोरोना आयो, त्यसलाई त्यो पनि एउटा भयानक सिक सिकाएर गयो त्यसले होइन।
जीवनको सिकाइ भयानक स्थिति गयो।
म सङ्क्रमित पनि भएँ। बुटोल हाम्रो प्रादेशिक अस्पताल भनेर छुट्याइएको थियो धागो कारखाना, त्यहाँभित्र 24 दिन आइसियुमा बसेको म, 24 दिन होस थिएन, म बेहोस थिएँ। त्यतिखेर पनि लगभग डक्टरहरूले माया मारिसक्नु भएको थियो। अब केही चिज रहेछ सायद, मलाई लाग्छ आज हामी यहाँ बस्नुपर्ने रहेछ, त्यही भएर बाँचेका थिएँ।
जीवनलाई बदल्ने केही गजलहरू तपाईँसँग छन् कि छैनन्?
म्यासेज चाहिँ दिन सक्छु।
ल एउटा सुनाउन।
नपरोस् त्यही पनि कुनै दिन किस्सा बदल्न परे, नपरोस् त्यही पनि कुनै दिन किस्सा बदल्न परे, मैले बदलिदिनेछु पहिले आँखा बदल्न परे। नपरोस् त्यही पनि कुनै दिन किस्सा बदल्न परे, मैले बदलिदिनेछु पहिले आँखा बदल्न परे। आफू बदलिनुहुन्छ कि दुनियाँ बदल्नुहुन्छ, आफू बदलिनुहुन्छ कि दुनियाँ बदल्नुहुन्छ, दुईटा कुरा मध्ये कुनै एउटा बदल्न परे। आफू बदलिनुहुन्छ कि दुनियाँ बदल्नुहुन्छ, दुईटा कुरा मध्ये कुनै एउटा बदल्न परे। कि म पुरै बदलिन्छु कि म पुरै बदलिन्न, कि म पुरै बदलिन्छु कि म पुरै बदलिन्न, कोसिस नगर्नु कोही मलाई आधा बदल्न परे। कि म पुरै बदलिन्छु कि म पुरै बदलिन्न, कोसिस नगर्नु कोही मलाई आधा बदल्न परे। कुनै सफरमा सकिन्न खुट्टा बदल्न अन्जान। एउटा म्यासेज यसमा छ। कुनै सफरमा सकिन्न खुट्टा बदल्न अन्जान, यात्रा बदल्न सकिन्छ यात्रा बदल्न परे। नपरोस् त्यही पनि कुनै दिन किस्सा बदल्न परे, मैले बदलिदिनेछु पहिले आँखा बदल्न परे। धन्यवाद।
समाजमा तपाईँ हामी जस्ता थुप्रै मान्छेहरू छौँ जसले समाज बदल्न चाहँदैनौँ। आज हामी आफै नबदलिँदा समाज उधोगतितिर होइन, समाज चाहिँ सामाजिक संरचनाहरू खस्कँदो अवस्थामा छन्। यसलाई कसरी लिनुहुन्छ?
यो त जिम्मेवारी हामीमा, हामी आफ्नो नै जिम्मेवारी छैन, हामी चाहने आफू बदलिने
तर मान्छे बदल्न चाहँदैन, आफूले आफूलाई समाजका लागि मैले के गर्नुपर्छ भन्ने कुरा ऊ बदलिन चाहँदैन। ऊ मात्र बदलिन्छ केमा भन्नुहुन्छ भने ईर्ष्यामा, लोभमा, प्रलोभनमा मात्र बदलिन सक्छ।
त्यो यो नकारात्मकतातिर नै यो ढल्किरहेको छ हाम्रो समाज, गइरहेको छ। खै म त मैले भने आफूले भनेको पनि छु के अरे, कहाँ जाँदैछ समाज हाम्रो, कसलाई डर छ यो कुराको, पलभरपछि के हुने हो कसलाई खबर छ यो कुराको, मैले यो पनि भनिसकेँ। तर मलाई के लाग्छ भन्नुहुन्छ भने जबसम्म हामी आफू बदलिँदैनौँ, आफूले आफू बदलिएर आफूले कुनै एउटा इक्जाम्पल सेट गर्न सक्दैनौँ, तबसम्म त समाजलाई हामीले सम्झाएको पनि त व्यर्थ हो नि त, उसले बुझ्दैन नि त। सबैभन्दा पहिले त
तर जिम्मेवारी तपाईँ हामी जस्तै युवाहरूको होइन र?
एकदमै हो, हाम्रो जिम्मेवारी हो, युवाको हो, हाम्रो हामीभन्दा अघिल्लो पुस्ताहरूको थियो, उहाँहरूले गर्नु भएन, गर्नुपर्ने काम उहाँहरूले गर्नु भएन र अहिले हामीले यो फेस गरिरहेछौँ भने उहाँहरूले गर्नु भएन भनेर हामीले पनि नगर्नु त मूर्खता हो। किन भन्दा हामीले चाहिँ केही सुशासन, केही राम्रा कुराहरू जुन हामी दुनियाँ घुमेका छौँ, दुनियाँ देखेका छौँ, हामी अहिले यस्तो युगमा छौँ कि सबैभन्दा बढी सम्पन्नताको युगमा छौँ। किन भन्दा हामीसँग टेक्नोलोजीको पावर छ, प्रवृत्ति छ, के अरे प्रविधि छ।
प्रविधि छ।
यो फेस या यो युग योभन्दा पहिला थिएन। अहिले जे मान्छेले गर्न सक्छ सकारात्मक तरिकाले हेर्ने हो भने यो आजभन्दा पहिला मान्छेले गर्न सक्दैन थियो। सम्भावनाहरू छन्, तर यहाँ त एक्सक्युज बढी भयो क्या सम्भावना भन्दा पनि। हामीले के गर्न सकिन्छ भन्दा पनि हामी कसरी बच्न सकिन्छ, हामी नगरिकन पनि आफूलाई समाजमा कसरी राम्रो बनाउँछ। अहिले यस्तो भयो कि हामी नखाएर हिँड्न सक्छौँ तर नदेखाइकन हिँड्न सक्दैनौँ। हामीलाई भोको बसेर राम्रो लगाउनु छ। यो समाज वास्तवमा लगाउनु भनेको त हामीलाई अङ्ग ढाक्नुसँग सरोकारको कुरा हो नि त, खानु भनेको हेल्थसँगको कुरा हो।
हो नि।
तर हामी नखाएर भोको बसेर राम्रो लगाउन चाहन्छौँ, यो हानिकारक छ समाजको लागि। यो मार्गदर्शक गर्दैन यो समाजले या यस्ता प्रवृत्तिहरूले हामी आउने बच्चाहरूलाई केही पनि सिकाउन सक्दैनौँ।
समाजलाई अब यो खालको चाहिँ अहिले देखिन्छ जो चाहिँ यो देशको चाहिँ भविष्य बोकेका सयौँ युवाहरू अहिले देख्नुभयो भने एयरपोर्टमा चाहिँ लाम लागेर झोला बोकेर चाहिँ विदेश जाने चाहिँ पासपोर्टसहित उसले प्लेनको टिकट पनि हातमा पक्रेर अहिले पनि उभिरहेको देखिन्छ होइन?
हजुर,
तपाईँ हामी जस्तै युवाले यो देशमा केही भविष्य छ है, यो देशमा चाहिँ केही गर्न सकिन्छ है भन्ने सन्देश कसरी दिनुपर्छ होला?
मैले त वास्तवमा भन्नुपर्दा मैले यो देशमा केही गर्न सकिन्छ भन्ने म्यासेज त दिन चाहन्न। किन भन्दा म 15 वर्षदेखि बाहिर छु। यदि म यो देशमा केही गर्न सक्थेँ भने म देशमा केही गर्थेँ। मैले देशमा केही गरेको छैन, त्यही भएर यो देशमा के गर्न सकिन्छ भन्ने कुराको इक्जाम्पल मैले दिन सक्दिनँ। म आफै 15 वर्षदेखि बाहिर छु, 2009देखि इन्डियामा काम गरिरहेको छु। नेपालमा बसेर मैले के काम गर्नै सकिनँ, वातावरण नै मैले पाइनँ, या मैले एक्सक्युज भने या
होइन, वातावरण नभएको हो कि अथवा चाहिँ हामीले आफै गर्न नचाहेको हो कि अथवा यहाँको परिस्थिति यस्तै अनुकूल नभइदिएर हो कि के जस्तो लाग्छ?
मैले तपाईँलाई
होइन, तपाईँको एउटा पर्सनल कुरा त भयो, आफ्नो व्यक्तिगत कुरा भयो, तर आम चाहिँ यहाँ चाहिँ थुप्रै पढेका चाहिँ मान्छेहरू पनि त छन्, युवाहरू पनि त छन् नि यही स्वदेशमै।
मैले नेपालमा देखेको अधिकांश त्यो बेस क्रिएट गर्न नसक्नु, किन भन्नुहुन्छ भने जोखिमबाट बस्नु, जोखिम लिन कोही चाहनुहुन्न। किन भन्नुहुन्छ भने नेपालमा धेरै जोखिम छ, जे गर्छु भने पनि जोखिम छ। तपाईँको कसैले व्यवसाय सुरु गर्छ भने व्यवसायको लागि आज अब अहिलेको समयमा आएर त केही हदसम्म बन्दहरू हडतालहरू नहुने, अनि गएर अहिले वर्षमा छुट्टीको दिनहरू र केही आफूले चाहेको दिनभन्दा बाहिर बन्द गर्न नपर्ने स्थिति आइसकेको छ र अहिले राम्रो पनि छ। अहिले सुरु गर्नेहरूलाई खोल्न त पाउँछन्, तर योभन्दा पहिलेको अवस्था तपाईँको 60 65देखि लिएर त्योभन्दा अगाडि 58 60देखि लिएर तपाईँको 65 66सम्मको त्यो पिरियडलाई हेर्ने भने त नेपाल बन्दहरू, हडतालहरू, यी चिजहरूले नै व्यापार व्यवसायहरू ध्वस्त भइरहेको या जति समय दिनुपर्ने हो त्यति समय नदिएको, कृषि क्षेत्रमा उत्पादन गरे पछाडि बजार नपाउने, होइन, जहाँ बजार छ त्यहाँसम्म उत्पादन नपुग्ने, तपाईँको गएर यही हाम्रो भइरहेछ। कृषि प्रधान देश हामीले भनिरहेका छौँ, मल हामीले पाउँदैनौँ समयमा, है, पानी उचित ठाउँहरूमा जहाँ पानीको व्यवस्था गर्न सकिन्छ, सप्तकोशी, कर्णाली, तपाईँको गएर हाम्रा त्रिशुली जस्ता नदीहरूका पानीहरू यत्तिकै बगेर खेर गइरहेका छन्, तिनी त्यो पानीलाई संरक्षण गरेर सिँचाइमा प्रयोग गर्न सकेको छैन। र यो समग्र रूपमा हाम्रो सरकार फेल हो। हाम्रो राजनीतिक अवस्था आजबाट फेल भएको होइन, 2007देखि नै फेल छ। म त यसरी हेरिदिन्छु। किन भन्दा यदि हाम्रो देशमा आमूल परिवर्तन चाहिन्छ भने चाइनाले जसरी आफ्नो आमूल परिवर्तन गरेको थियो सैन्य शासन लागू गरेर, त्यसरी नै कुनै एउटा शक्ति आउनुपर्छ, तब मात्रै देशको हित सम्भव छ, त नत्र छैन। समग्र रूपमा त मैले अलिकति टाढा गएर अलिकति दूरदर्शी भएर मैले भन्नुपर्दा, अभिव्यक्ति दिनुपर्दा, अहिलेका नेपालका पार्टीहरूले, अहिलेका नेपालका कार्यकर्ताहरूले, अहिलेको नेपालमा बसिरहेको मान्छेको मनस्थितिले हाम्रो देश परिवर्तन हुँदैन।
त्यस्तै युवामा समर्पित कुनै चाहिँ गजल छ भने सुनाउन अहिले,
त्यसमा देशको लागि लेखेको छैन सायद मैले त्यति धेरै।
युवासँग सम्बन्धित छ।
युवासँग सम्बन्धित के हेर्छु है, यो युवासँग भन्दा पनि गजल अर्कै अर्कै आयो, यही सुनाइदिन्छु अगाडि।
ठिक छ, ठिक छ।
मुख छोप्न नपरोस् मलाई लाजले, मुख छोप्न नपरोस् मलाई लाजले, गन्दैन नगनोस् के भो समाजले। मुख छोप्न नपरोस् मलाई लाजले, गन्दैन नगनोस् के भो समाजले। फेरि पनि विश्वास गरेर म हारेँ, फेरि पनि विश्वास गरेर म हारेँ, फेरि पनि धोका दियो धोकेबाजले। फेरि पनि विश्वास गरेर म हारेँ, फेरि पनि धोका दियो धोकेबाजले। सपना चाहना रहर सबै उडायो, सपना चाहना रहर सबै उडायो, अभाव उडाएन हवाई जहाज। सपना चाहना रहर सबै उडायो, अभाव उडाएन हवाई जहाजले। काँधमा चढेर खुट्टा भुल्छ दुनियाँ, काँधमा चढेर खुट्टा भुल्छ दुनियाँ, म जमिन भुल्न सकिनँ म परवाजले। काँधमा चढेर खुट्टा भुल्छ दुनियाँ, जमिन भुल्न सकिनँ म परवाजले। दुनियाँ जो शिरमा सजाएर हिँड्छ, दुनियाँ जो शिरमा सजाएर हिँड्छ, म जुत्ता पुस्दिनँ त्यस्तो ताजले। दुनियाँ जो शिरमा सजाएर हिँड्छ, म जुत्ता पुस्दिनँ त्यस्तो ताजले। के लिँदैछौ परीक्षा मेरो मौनताको, के लिँदैछौ परीक्षा मेरो मौनताको, तिम्रो होस उड्नेछ मेरो आवाजले। मुख छोप्न नपरोस् मलाई लाजले, गन्दैन नगनोस् के भो समाजले। समयका हरेक सवालको अन्जान, समयका हरेक सवालको अन्जान, म जवाफ दिनेछु मेरो अन्दाजले। यो धन्यवाद। यो पोटेन्सियल लगभग चाहिन्छ हरेक मान्छेमा। यो यति किसिमको एटिट्युड आओस् के सकारात्मक तरिकाले हरेक व्यक्तिमा
सबैले चाहिँ सकारात्मक सोचको विकास गर्नु पर्यो भन्ने।
एकदमै आफू सकारात्मक हुनु पर्यो, आफ्नो परिवारलाई सकारात्मक बनाउनतर्फ लाग्नु पर्यो, आफ्नो समाजलाई सकारात्मक बनाउनतर्फ लाग्यो भने देश आफै सकारात्मक बाटोमा जान्छ।
तपाईँको लेखन हेर्दाखेरि समाज केन्द्रित बढी चाहिँ देखिन्छ है, समाजमा चाहिँ केही गर्नुपर्छ भन्ने त्यो खालको चाहिँ एउटा चाहिँ देशभक्ति जस्तो होइन, यो स्वदेशमा केही गरौँ भन्ने जस्तो, अथवा युवालाई चाहिँ ल है केही गर्नुपर्छ भन्ने टाइपको देखियो। र अब अघि पनि तपाईँले भन्दै गर्दा चाहिँ धेरै कुरा थाहा पाऊँ। म यो स्वदेशमा चाहिँ युवालाई चाहिँ म त आफ्नै बस्न सकेको छैन भने म कसरी चाहिँ अरूलाई चाहिँ यहीँ बस्नुपर्छ भनेर भन्न सक्छु, तेरो त मेरो त व्यवस्था हो भनेर अघि पनि भन्नुभएको छ होइन।
बस्नुहोस् भन्छु, त्यो सक्दिनँ त्यो विषय। हजुर
तपाईँ आर्थिक अवस्था एउटा पाटो हो, जीवन अर्को पाटोमा हुन्छ।
हजुर एकदमै
चल्ने र भनेकै जीवन र आर्थिक पाटोलाई चाहिँ जुदाएर सँगसँगै अगाडि बढ्न सक्यो भने जीवन चाहिँ सफल बन्छ र त्यो मार्गमा चाहिँ जान सक्छ होइन।
हजुर।
मैले विषयवस्तु जोड्न खोजेको कहाँ हो भन्नुहुन्छ भने हाम्रा सबै अभावहरू छन्, हाम्रा रचनाहरू पनि त्यहीसँग चाहिँ सम्बन्धित छन्। एउटा साहित्यकार अथवा एउटा चाहिँ रचनाकार, एउटा गीतकार, एउटा कविता कवि यो समाजमा लेखेरै बाँच्ने स्थिति अहिले देख्नुहुन्छ कि देख्नुहुन्न? के लाग्छ तपाईँको यो आफ्नो चाहिँ जीवन भोगाइको क्रममा?
लेखेरै बाँच्न सक्ने स्थिति त अहिले मैले देख्दिनँ। लेखिरहेका मान्छेहरू देखेको छु, 20 वर्षदेखि लेखिराख्नु भएको छ, गजब लेख्नुहुन्छ। उहाँहरूका जो राइटिङहरू छन् लाजवाब छन् है, मलाई मात्रै होइन सबैले मन पराइदिनु भएको छ र उहाँहरूलाई पनि ऊ छैन। अहिले त नेपालमा यस्तासम्म स्थिति भइरहेछन्, कार्यक्रमको लागि एउटा कार्यक्रमको लागि बजेट छुटिन्छ, 10 लाख 15 लाख रुपियाँ केन्द्र सरकारबाट बजेट छुटिन्छ, त्यो बजेट लिएर कार्यक्रम गर्छ। कार्यक्रममा उपस्थित श्रोताहरूलाई खाजा खुवाउन पनि कार्यक्रम सञ्चालकसँग पैसा हुन्छ, तपाईँको गएर छायाङ्कन गर्ने मान्छेलाई दिनलाई पनि पैसा हुन्छ, तपाईँको साउन्ड सिस्टमलाई पनि दिन पैसा दिएको छ, टेन्टलाई पनि पैसा दिएको छ, सबै व्यवस्थापन उसको पैसाद्वारा चलेको छ। र जुन मुटु हो कार्यक्रमको धड्कन हो साहित्यकार, उसलाई पर्चीमा साइन गराएर पैसा नदिएका खबरहरू सुन्छु म, दिक्क लाग्छ। सुने मैले अहिले पनि दुई चारवटा यो पछिल्लो समय नेपालका कार्यक्रमहरू, ठुला कार्यक्रमहरू 10 लाख रुपियाँ 15 लाख रुपियाँ बजेट लिएका र साहित्यकारहरूलाई तपाईँको हामीले लियौँ पैसा लियौँ भनेर पर्चीमा साइनसम्म गराएको तर पैसा नदिएको रेकर्ड छ भनेपछि यसले त कसरी बाँच्न सक्छन् भन्नु त। जो जिद्दी छन्, जो हार मान्दैनन्, कन्टिन्यू गरिरहेका छन्, धेरै वर्षदेखि सङ्घर्ष गरिरहेका छन्, तिनीहरूको केही हदसम्म जीवनयापन गर्न सहज भए होला। भनौँ न, 100मा तपाईँको 10% मान्छेहरूले मात्रै लेखेर जीविकोपार्जन गरेका छन्, 90% मान्छेले सक्दैन, अहिले पनि सकिरहेका छैन। यो मेरो अनुभव पनि हो र मेरो यो म सँगसँगै जति पनि जोडिनु भएको छ राइटरहरू, उहाँ सबैको विषयमा सङ्गीतकार, गीतकार, राइटरको सबैको अवस्था यस्तै छ।
आजको बसाइबाट तपाईँ हामी छुट्टिने बेला भइसक्यो, समय चाहिँ घर्किसक्यो। छुट्टिने बेला चाहिँ सम्झना स्वरूप अन्तिम एउटा गजल सुनाउन।
म दुई शेर मात्रै गजल भन्छु र मलाई लाग्छ यो चिज मैले मलाई लेखे हो। एउटा ढुङ्गा पुजेर मान्ने गरेको ईश्वर, एउटा ढुङ्गा पुजेर मान्ने गरेको ईश्वर, एउटा ढुङ्गा कुल्चेर धुलो भएको म। एउटा ढुङ्गा पुजेर मान्ने गरेको ईश्वर, एउटा ढुङ्गा कुल्चेर धुलो भएको म। समयभन्दा धेरै पिछडिएको समाज, समय हुनु अगाडि ठुलो भएको म। धन्यवाद।
दर्शकहरू, आज हामीले नेपाली गजल लेखन र नेपाली गजलमा पछिल्लो अवस्था कस्तो छ भन्ने विषयमा छलफल गऱ्यौँ। गजलकार रूपेश अन्जानसँग छलफल गरेका छौँ। यो समय र संवादका लागि रूपेशजीलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद एनटिभी सम्पूर्ण टिमलाई, तपाईँलाई, र विशेष गरी यहाँसम्म ल्याउने हिजो बेलुकादेखि नै मेरो साथ सँगसँगै साथ दिने कोहलपुरलाई भ्रमण गराउने प्रिय भाइ खेमबगरलाई पनि सम्झिन चाहेँ। हाम्रो गुरु हुकुम धड्कनलाई धेरै धेरै धन्यवाद भन्दै छुट्टिन्छु। नमस्ते।
दर्शकहरू, आजलाई बिहानी संवादको समय यति नै सकिएको छ। बिहानी संवादसँगै शुभ बिहानीका सम्पूर्ण श्रृङ्खलाहरू आजलाई यति नै सकिन्छन्। अब बिहान 9 बजेको समाचार तपाईँहरू हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि म कार्यक्रम सञ्चालक जनक नेपाली पनि अहिलेलाई बिदा चाहन्छु। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।